स्क्रिन देखेको छ?
छ म्याम।
ओके, यो अस्तिको क्वेसन गर्नुभयो त होमवर्क? होमवर्क गर्ने कि गरेन?
म्याम, योभन्दा अगाडिको चाहिँ गरेको छ, यो चाहिँ सारेकै छैन रहेछ।
यो चाहिँ गर्नु भएन?
यो बिचमा लाइन गयो अनि सारेकै छैन रहेछ।
ओके, ल अब यसको एन्सर लेखिदिन्छु, भोलि गर्नुहोस् है त। एमोनियम प्लसको चाहिँ ट्रान्सपोर्ट नम्बर आउँछ 0.5365 र अर्को चाहिँ यो क्लोरेट आयनको चाहिँ ClO3- 0.4634, यति एन्सर आउँछ। त्यसपछि अर्को चाहिँ यो क्यापनटको भ्यालु चाहिँ आउँछ 118। ल, यति आएको छ भने मिलेको छ, आएको छैन भने मिलेको छैन, चेक गर्नुहोस्। भएन भने फेरि भोलि भनौँला। Per ohm cm square per equivalent. ल, अब अस्ति मलाई यहाँ एकजनाले कसले हो क्वेसन पठाउनु भएको थियो त्यो इलेक्ट्रोकेमिस्ट्रीको। यहाँ क्वेसनमा चाहिँ के दिएको रहेछ भन्दा zinc Zn +2 0.01 molar, त्यस्तै गरी Sn +2 0.1 molar अनि एसएन। अनि त्यसपछि गिभन के के छ भन्दाखेरि गिभनमा चाहिँ E naught zinc +2 Zn equals -0.76 volt, त्यस्तै गरी E naught Sn +2 SN भनेको -0.14 volt। अब के गर्नु पर्यो, हाम्रो चाहिँ यो साल्ट ब्रिज भयो, यो बिचको साल्ट ब्रिज भयो। साल्ट ब्रिज भन्दा यतापट्टिको लेफ्ट साइडको पार्ट सधैँ हुन्छ एनोड, राइटतिरको पार्ट सधैँ के हुन्छ क्याथोड। यस्तो खालको क्वेसन हामीले धेरै प्र्याक्टिस पनि गरेको छौँ, अब जान्न चाहिँ पर्ने हो। ल ठिकै छ। अब हाम्रो अब यहाँ हेर्ने, अब दुईटाको चाहिँ यो इनर्टको भ्यालु कस्तो फर्ममा दिएको छ त्यो हेर्ने है। अब जिङ्क +2 थियो, केमा गएको छ, जिङ्कमा गएको छ भनेपछि यो रिडक्सन पोटेन्सियलको भ्यालु दिएको, आरपीको भ्यालु। त्यस्तै गरी टिनको पनि टिन +2मा थियो, यो जेरोमा गएको छ भनेपछि यो पनि आरपीको भ्यालु। अब यसबाट यहाँ आफै यो सेल नोटेसनबाटै थाहा भइहाल्छ कुन चाहिँ एनोड कुन चाहिँ क्याथोड भनेर। अब यदि चाहिँ क्वेसनले चाहिँ सेल नोटेसन दिएको छैन भने हामीले के हेर्ने, जसको आरपीको भ्यालु धेरै हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ, क्याथोड हुन्छ। भनेपछि यो दुईटालाई कम्पेयर गर्दाखेरि आरपीको भ्यालु कसको धेरै छ, टिनको। टिनको भएपछि यसले चाहिँ के को काम गर्छ, क्याथोडको काम गर्छ। यसरी छुट्याउने है। अब पहिला सुरुमा सेल रियाक्सन लेख्नुहोस्।
म्याम,
सेल, हजुर।
यो त गर्न त गरेको छु कि।
हजुर। हजुर।
त्यो के अरे क्वेसनमा चाहिँ त्यो आरपीको फर्ममा दिएको छैन सुरुमा, अनि इनर्टमा चाहिँ आरपीको फर्ममा दिएको छ, अनि त्यो कुनलाई चाहिँ कसरी बुझ्नु भनेर।
आरपीको फर्ममा दिएको छैन र एकछिन है त, मैले क्वेसन कसरी लेखेँ।
क्यालकुलेट the भनेर त्यहाँ तल चाहिँ आरपीको फर्ममा दिएको छैन।
Calculate the EMF of the following cell at 25 degree Celsius. अनि यही क्वेसन होइन र, E naught zinc +2 Zn, त्यहाँ टाइपिङ मिस्टेक हो, जिङ्क टू मात्रै लेखेको रहेछ, जिङ्क +2 है। जिङ्क +2 जिङ्क भनेपछि -0.76 volt। अनि अर्को एसएन +2 अनि एसएनमा गएको छ भनेपछि किन दिएको छैन, आरपीकै फर्ममा त दिएको छ। यस्तो भयो भने चाहिँ दिएको छैन भन्ने थाहा पाउने। इनर्ट अब यदि यस्तो भएको भए एसएन थियो, एसएन चाहिँ एसएन +2मा गयो, यो भनेको चाहिँ यो एसएन जेरोमा थियो +2मा, यो भनेको चाहिँ ओपीको फर्ममा दिएको, अक्सिडेसन पोटेन्सियलको फर्ममा। भनेपछि यहाँ चाहिँ आरपीको फर्ममा दिएको छ, ओपीको फर्ममा के हुन्छ, जस्ट साइन चेन्ज हुन्छ, +0.14 volt यो हुन्थ्यो। तर हजुरलाई त यहाँ क्वेसनले के को दिएको छ, आरपीकै दिएको छ नि, +2 थियो जेरोमा छ भनेपछि यो आरपी त भयो नि, जिङ्क पनि +2 थियो जेरोमा भनेपछि यो आरपीकै फर्ममा छ त दुवै। बुझेन?
होइन, त्यहाँमा क्वेसनमा चाहिँ जेड जिङ्क अनि फेरि त्यहाँ माथि हेर्नु त क्वेसनमा।
ए सेल नोटेसन कता क्वेसनमा कहाँनिर छ त? मैले त कहीँ देख्दिनँ त। Zinc zinc plus two
जे होस्, हामीले इनर्टको चाहिँ हेर्ने हो।
आरपीको। अनि त्यसपछि माथिपट्टि यो उसमा भन्नुभएको होला हजुरले, यो एनोडको यो सेल नोटेसनको फर्मको भन्नुभएको होला है। तर मैले के भनेको सधैँ ए यहाँ माथि भन्नुभएको त्यो सेल नोटेसनमा त त्यस्तै नै त लेख्ने हो नि।
हजुर।
अब सधैँ एनोड लेख्दाखेरि कसरी लेख्ने भनेर सिकाएको थियो रुलमा, पहिला मेटल लेख्ने, त्यसपछि इन्टरफेस अनि मेटलको आयोन अनि त्यसको कन्सन्ट्रेसन अनि साल्ट ब्रिज। अनि क्याथोड लेख्दाखेरि फेरि कसरी लेख्ने? क्याथोड लेख्दाखेरि त्यो मेटलको आयोन लेख्नु पर्यो। अब यहाँ टिन लेख्नु पर्यो पहिला, टिन प्लस टू अनि त्यसको कन्सन्ट्रेसन अनि बल्ल सलिड। ठिक छ त, केही छैन यो त, यसरी नै लेख्ने हो। एनोड लेख्दाखेरि सधैँ मेटल अनि फलोड बाई त्यसको आयोन लेख्नु पर्यो। अनि क्याथोड लेख्दाखेरि चाहिँ त्यो मेटलको आयोन, इलेक्ट्रोलाइट अनि इन्टरफेस अनि बल्ल इलेक्ट्रोड लेख्ने हो नि त। अनि ठिक छ त, क्वेसन ठिकै दिएको छ।
ए म्याम, हो।
कति एन्सर आयो भन्नुहोस् त?
त्यसको एन्सर इसेलको 0.658।
ओके, 0.658 भनेपछि ठिक छ, ठिक छ, त्यही नै हो राइट एन्सर। ल भयो नि त। ल अब हामी टपिकमा जाऊँ है। अस्ति हामीले के पढ्दै थियौँ, यही न्युमेरिकल गरेर छोडेको थियौँ। अब यहाँ चाहिँ एउटा आयोनको माइग्रेसन भन्ने टपिक छ, माइग्रेसन अफ आयन। ल अर्को टपिक लेख्नुहोस्, relative speed of ion, relative speed of ions and concentration changes near the electrode, near the electrode during electrolysis. अब के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ इलेक्ट्रोलाइटमा जस्तो हामीसँग यस्तो छ, Na plus Cl minus छ भनेपछि डिफ्रेन्ट आयन हुने बित्तिकै यसको माइग्रेसन मतलब मोबिलिटीमा फरक आउँछ। अनि त्यस्तै गरी MgCl2 यो छ भने, यो इलेक्ट्रोलाइट छ भने यो ब्रेक हुन्छ Mg plus two plus two Cl minus। अब यो म्याग्नेसियम प्लस टू र यो म्याग्नेसियम प्लस टू कतिवटा छ, एउटा Cl माइनसमा चार्जको अनुसार, यो चार्ज अनुसार यो चाहिँ इलेक्ट्रोलाइटमा भएको आयन्सहरूको चाहिँ स्पिडमा, माइग्रेसनमा, मोबिलिटीमा फरक पर्छ है। जस्तो यहाँ सोडियम प्लस भनेको एउटा चार्ज छ नि होइन, क्याटायनमा, एनायनमा पनि एउटा चार्ज भनेपछि यसको चाहिँ मोबिलिटी सेम हुनसक्छ। अनि अलिकति फरक भए पनि थोरै मात्रै भ्यारिएसन हुन्छ, थोरै डिफ्रेन्स हुन्छ। तर यो केसमा चाहिँ हाम्रो चाहिँ एमजीमा कतिवटा दुईवटा चार्ज, सिएलमा एउटा चार्ज छ नेगेटिभ, भनेपछि यसमा चाहिँ मोबिलिटी फरक पर्छ है। भनेपछि डिफ्रेन्ट टाइप अफ आयनहरू चाहिँ मुभ विथ डिफ्रेन्ट स्पिड भनेर बुझ्नु पर्यो यहाँ। Different type of ion, different types of ion move with different speeds भनेर चाहिँ यो नोइज भन्ने एउटा साइन्टिस्टले चाहिँ यो एक्सपेरिमेन्ट गरेर थाहा पाएको यो स्टेटमेन्ट हो, यत्तिकै भनेको होइन है। अब त्यो खासै सोध्दैन, त्यो अहिले म भनिराख्दिनँ, अहिले यति मात्रै बुझे हुन्छ, त्यो खासै इम्पोर्टेन्ट छैन। अब यहाँबाट कन्टिन्यू गर्नुहोस्। Noyes experiment shows that the ions move with different speed, move with Different speeds. But according to Faraday's second law of electrolysis, अब यो 11 क्लासतिर पढेको छ होला Faraday's law भनेर, but according to Faraday's second law of electrolysis, second law of electrolysis, the masses of substance, the masses of substance discharged at several electrode, discharged at several electrode, several electrode in series are directly proportional, are directly proportional. अहिले लेख्दै जानुहोस् है, म के भनेको सबै भन्छु अहिले। Proportional to their chemical equivalent, to their chemical equivalents, that is equal number of ions, equal number of ions are discharged at cathode and anode, cathode and anode. Okay, यसलाई चाहिँ डबल इन्भर्टेड कमाले इन्क्लोज गर्नुहोस्। त्यसपछि this anomaly can be understood by considering a hypothetical electrolytic cell, hypothetical electrolytic cell, electrolytic cell. The cell can be divided into three compartments, three compartments by two imaginary plane, two imaginary plane. मैले डायग्राम देखाएर अहिले भन्छु है, अहिले लेख्दै जानुहोस् है। टु इमेजिनरी प्लेन्स, एउटा A, A dash and B, B dash as shown in figure. ल अब फिगर बनाऊँ त।
John for.